यो खास गरी बागलुङ जिल्लाभित्र रहेका जो चाहिँ खुट्टामा जुत्ता लगाउन नपाएको कारणले, कापी कलम नभएको कारणले, झोला नभएको कारणले स्कुल जानबाट विमुख रहेका बालबच्चाहरू छन्, ती सब सम्पूर्ण बालबच्चाहरूलाई हामीले यो सङ्कलन गरेको पैसाबाट उनीहरूलाई कुनै पनि बच्चालाई त्यसको अभावमा विद्यालय जानबाट वञ्चित हुन नपरोस् र यहाँहरूको सूचनाको आधारमा हामीले त्यस्तो बच्चाहरूलाई इमिडिएट उसलाई चाहिँ के भन्छ त्यो सहयोग गर्न सकौँ र ऊ विद्यालय पुग्ने वातावरण बनोस्। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्माज्यू, स्थानीय विकास अधिकारी भरत गौतमज्यू, छायाङ्कन र निर्देशक मनिष पन्थज्यू, उहाँहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्णमा यो डकुमेन्ट्री हेर्न उपस्थित हुनुहुने सम्पूर्णमा रोटरी क्लब अफ बागलुङ र रोट्र्याक्ट क्लब अफ बागलुङको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यति भन्दै हाम्रो यस कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुहुने आज यहाँ यस कार्यक्रममा उपस्थित श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय विकास अधिकारीज्यू, एसपी चक्रबहादुर सिंहज्यू, अन्टार्क्टिकामा पुग्ने नेपाली भुवन सिंह विश्वकर्माज्यू, मनिष पन्थज्यू, उहाँलाई चाहिँ खादा ओढाएर स्वागत अभिनन्दन गरिदिनु हुन म रोटरी क्लब अफ बागलुङका पास्ट प्रेसिडेन्ट आदरणीय रेशमबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बागलुङ बलेवा नारायणस्थान घर भई एन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली। Welcome to Baglung. अब होइन, सिके साहबले यो कार्ड दिनुहुन्छ, केही भनौँ।
यो डकुमेन्ट्रीको थोरै पृष्ठभूमिको बारेमा, यो कसरी तयार भयो, कहिले जानुभयो, कसरी सन्दर्भ जुर्यो र आज हामी यो हेर्न पाइरहेका छौँ, यसको बारेमा आफ्नो छोटो परिचयसहित यो डकुमेन्ट्रीको बारेमा संक्षिप्त जानकारी राखिदिनु हुनको लागि अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली भुवन सिंह विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो धेरै दिनबाट हामीले यो जमर्को गरेका थियौँ। हाम्रो प्रेसिडेन्ट गङ्गालाल शाक्य सरले यो हामीले गर्छौँ भनेर उहाँले रोटरी क्लब अफ बागलुङले यसको आयोजना गरेको हो र यसको आयोजनामा आज हामी भेला भएका छौँ। त्यसको लागि हामी हृदयबाटै आभार व्यक्त गर्छौँ। हाम्रो यो डकुमेन्ट्री श्रीनगर फिल्म्स प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर मनिष पन्त हुनुहुन्छ, जसले अब 8-10 वटा फिल्म बनाएर राष्ट्रियताको पनि डकुमेन्ट्री बनाएको व्यक्तित्व हुनुहुन्छ। उहाँले यो डकुमेन्ट्री बनाउनु भएको हो र यसको विषयमा उहाँले बरु टेक्निकली उहाँले भन्न सक्नुहुन्छ। अहिले भर्खरै उहाँले एउटा फेसबुकमा राखेको थियो, एकजना साथीले कति
भर्खरै मेरो कृष्ण कार्की भन्ने साथी हुनुहुन्छ बाहिर, उहाँले यो भर्खर मैले फेसबुकमा हालेँ यो बालबालिकाको लागि यस्तो भनेर चाहिँ हालिसकेपछि उहाँले के भन्नुभयो भने अनलाइनै हुँदो रहेछ, मेरो तर्फबाट चाहिँ 10,000 मैले यहाँबाट चाहिँ पठाइदिएँ, तपाईँको ब्याङ्क एकाउन्ट दिनु होला भनेर चाहिँ भर्खर उद्घोष गर्नुभएको छ। उहाँ कृष्ण कार्की हुनुहुन्छ, उहाँको घर पनि गुल्मी जिल्लामा पर्छ। उहाँले विदेशबाट त्यति चासो दिएर यहाँ तपाईँहरूलाई चाहिँ हामीलाई भन्नु पऱ्यो अथवा चाहिँ ती बालबालिकाहरूलाई चाहिँ उहाँले 10,000 चाहिँ उपलब्ध गराउनु भयो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले।
खुट्टामा जुत्ता कार्यक्रमको लागि।
हजुर।
गरिब परिवारको मान्छेले, साधारण व्यवसाय नोकरी गर्ने मान्छेले नै आफ्नो बालबच्चाको भविष्य उज्जवल देखेका हुन्छन्। त्यो कुरा यसमा चाहिँ एउटा राष्ट्रियताको भावना पनि छ। एउटा नेपालीले हामीलाई चिन्ने एउटा आधार हाम्रो साहसिक एउटा वीरताको गाथा गथेका हाम्रा पुर्खाहरूले त्यस विषयलाई पनि यसले झझल्को दिन्छ अलिकति होइन। र हेर्नुहोस्, तपाईँले डकुमेन्ट्री हेरेपछि त हजुरहरूलाई कस्तो लाग्छ, यसको केही प्रतिक्रिया हामीलाई दिनुहोस् ताकि हामीले यसमा अझै सुधार गर्ने सम्भावना छ।
हामी नेपालीहरू वास्तवमा विश्वले नै हामीलाई चिन्छ र त्यस्तो ठाउँमा अन्टार्क्टिकामा पनि गएर उहाँले जुन चिनाउनु भयो त्यसको लागि उहाँलाई बधाई र आगामी दिनमा पनि उहाँको साहसिक यस्तै उहाँले आफ्नो नाम राख्ने र देशको लागि गर्नको लागि उहाँलाई चाहिँ अझ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा उहाँले यो जुन च्यारिटी सोबाट जुन बालबालिकाको लागि खर्च गर्ने जुन भनिएको छ यसबाट उठ्ने, मैले पनि त्यो एउटा टिकट प्राप्त गरेको छु। त्यो कसरी प्राप्त हो मलाई थाहा छैन, तर वास्तवमा हामी यहाँ कसैले पनि आज त्यो फ्रीमा ल्याएछौँ अथवा हामीलाई गेस्ट भनेर ल्याएछौँ भने म चाहिँ 300 रुपियाँ अहिले यही हस्तान्तरण गर्न चाहन्छु र म भित्र प्रवेश गर्दा त्यो पैसा तिरेर मात्रै जान चाहन्छु, किनकि बालबालिकाको लागि हो। हामीले आफ्नो पदीय उसलाई लिएर एउटा चाहिँ कुपन हामीले पायौँ भनेर त्यसरी प्रवेश गर्दाखेरि वास्तवमा चाहिँ जुन संस्थालाई जुन कार्यक्रमको लागि भनेर हामीले चाहिँ कन्ट्रिब्युसन गर्न खोजेको त्यसमा कमी हुने देख्छु। म यो सन्दर्भमा धेरै कुराहरू बोल्दिनँ किनकि
ठिक छ कि के छ ल ल ल आउने।
पछि यस्तो सम्मान पाइँदो रहेछ, तिमीहरूले पनि प्रेरणा लिनु पऱ्यो, केही न केही लाइफमा गर्नु पऱ्यो होइन। अनुशासनमा अरू सबभन्दा ठुलो कुरो अनुशासनमा बसेर मेहनत परिश्रम लगन छ भने चाहिँ अब मान्छेलाई कहाँ पुऱ्याउँदो रहेछ। मैले कहिले सोचेको पनि थिएन म नै एन्टार्क्टिका जान्छु, यस्तो माया प्रेम पाउँछु भनेर। अब एन्टार्क्टिकामा त पेङ्गुइनहरू पाउँछ, एल्बाट्रसहरू होइन, स्कुवा, सिल माछाहरू, व्हेलहरू,